बर्दिया इतिहास, प्रकृति र थारू सभ्यताको सुन्दर इतिहास। नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू। नेपालको पश्चिमी तराईमा एउटा यस्तो भूमि छ जहाँ इतिहासका पानाहरू थारू सभ्यताको मौलिक संस्कृति, कर्णाली नदीको विशाल प्रवाह र घना जंगलभित्र विचरण गर्ने पाटेबाघ एउटै कथामा जोडिन्छन्। त्यही सुन्दर भूमि हो बर्दिया। आजको यो डकुमेन्ट्रीमा हामी बर्दियाको भौगोलिक परिचय मात्र होइन, यसको इतिहास, यात्रा, नयाँ मुलुकसँग जोडिएको इतिहास, थारू समुदायको संस्कृति, विरासत, बर्दिया राष्ट्रिय निकुञ्जको विकास र संरक्षणको कथा बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र बर्दियाको इतिहास मन परेमा यो भिडियो आफ्ना साथीभाइ तथा परिवारसँग पनि सेयर गरिदिनुहोला। बर्दिया नेपालको लुम्बिनी प्रदेशमा पर्ने जिल्ला हो। यसको पूर्वमा बाँके, पश्चिममा कैलाली, उत्तरमा सुर्खेत र सल्यान तथा दक्षिणमा भारतको उत्तर प्रदेशको बहराइच जिल्ला पर्दछ। जिल्लाको कुल क्षेत्रफल करिब 2025 वर्ग किलोमिटर रहेको सरकारी विवरणमा उल्लेख छ। यसको ठूलो हिस्सा तराईको समथर भूभागले ओगटेको छ भने उत्तरतर्फ चुरे क्षेत्र पनि फैलिएको छ। बर्दियाको भूगोलमा कर्णाली र बबई जस्ता नदीहरूको विशेष महत्त्व छ। यही नदी, जंगल र उर्वर भूमिले बर्दियाको प्राकृतिक तथा आर्थिक जीवनलाई लामो समयदेखि प्रभाव पार्दै आएको छ। विक्रम सम्वत 1873 अर्थात् सन् 1816मा भएको सुगौली सन्धिपछि नेपालले ठूलो भूभाग गुमाएको थियो। तर त्यसपछि इतिहासले अर्को मोड लियो। विक्रम सम्वत 1914 अर्थात् सन् 1857 देखि 58तिर भारतमा भएको सिपाही विद्रोहका क्रममा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले ब्रिटिस पक्षलाई सैन्य सहयोग गरेका थिए। त्यसको केही वर्षपछि विक्रम सम्वत 1917 अर्थात् सन् 1860मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता आयो। यी भूभागलाई पछि नयाँ मुलुक भनेर चिनियो। बर्दियाको आधुनिक राजनीतिक इतिहासमा यो घटना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यसरी हेर्दा बर्दियाको इतिहास केवल एउटा जिल्लाको इतिहास होइन, यो नेपाल, ब्रिटिस भारत र दक्षिण एसियाको तत्कालीन राजनीतिक परिवर्तनसँग जोडिएको इतिहास पनि हो। अब एउटा रोचक प्रश्न, बर्दिया नाम कसरी रह्यो? यसको एउटा मात्र निश्चित र प्रमाणित व्युत्पत्ति भनेर भन्न सकिने अवस्था छैन। बर्दिया जिल्ला प्रशासन कार्यालयको विवरणमा पनि यसबारे विभिन्न जनश्रुति तथा स्थानीय मान्यताहरू उल्लेख छन्। एक मान्यता अनुसार थारू भाषामा गाई गोरु पाल्ने व्यक्तिलाई बर्दवा भन्ने र यस क्षेत्रमा प्रशस्त चरणभूमि भएको बर्दवा शब्दबाट बर्दिया नाम विकसित भएको हुन सक्ने भनाइ छ। अर्को स्थानीय मान्यताले बारबर्दिया क्षेत्रसँग नाम जोड्छ। तर यी व्याख्यालाई ऐतिहासिक रूपमा अन्तिम प्रमाणित तथ्य नभई स्थानीय परम्परा र जनश्रुतिका रूपमा बुझ्नु उचित हुन्छ। बर्दियाको इतिहासको कुरा गर्दा थारू समुदायलाई छुटाउनै सकिँदैन। तराईको यो भूभागमा थारू समुदायको लामो ऐतिहासिक बसोबास, आफ्नै भाषा, कला, संस्कृति, परम्परा, खानपान, नृत्य र सामाजिक जीवनले बर्दियालाई विशिष्ट पहिचान दिएको छ। आज बर्दियामा विभिन्न जात जाति र समुदायको बसोबास छ। तर यहाँको मौलिक सांस्कृतिक पहिचानमा थारू संस्कृति एउटा महत्त्वपूर्ण आधार हो। जिल्ला प्रशासन कार्यालयले पनि बर्दियामा विगतमा थारू समुदायको बाहुल्यता रहेको र पछिल्ला समयमा अन्य क्षेत्रबाट बसाइसराई बढ्दै जाँदा जिल्लामा जाति तथा सांस्कृतिक विविधता बढेको उल्लेख गरेको छ। त्यसैले बर्दियाको कथा जंगल र वन्यजन्तुको कथा मात्र होइन, यो मानिस, संस्कृति र प्रकृति बीचको सहअस्तित्वको कथा पनि हो। अब आउँछ बर्दियाको आधुनिक संरक्षण इतिहासको सबैभन्दा महत्त्वपूर्ण अध्याय। सरकारी अभिलेख अनुसार सन् 1976 अर्थात् विक्रम सम्वत 2032 सालमा यहाँ करिब 348 वर्ग किलोमिटर क्षेत्रफलमा कर्णाली वन्यजन्तु आरक्ष स्थापना गरिएको थियो। पछि यसको नाम बर्दिया वन्यजन्तु आरक्ष बनाइयो र क्षेत्रफल विस्तार हुँदै गयो। सन् 1982मा बबई उपत्यका समेत समेटेर यसको क्षेत्रफल 968 वर्ग किलोमिटर पुर्याइएको सरकारी व्यवस्थापन योजनामा उल्लेख छ। यस क्रममा बबई उपत्यकाका करिब 1500 भन्दा बढी घर परिवारलाई अन्यत्र स्थानान्तरण गरिएको कुरा बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयको पहिचानमा उल्लेख छ। तर यो इतिहासको संवेदनशील पक्ष पनि हो। वन र वन्यजन्तु संरक्षणका लागि संरक्षित क्षेत्र विस्तार गरिँदा स्थानीय बस्तीको स्थानान्तरण पनि भयो। त्यसैले बर्दिया राष्ट्रिय निकुञ्जको इतिहासलाई केवल संरक्षणको सफलताको रूपमा होइन, मानव समुदाय र संरक्षण बीचको सम्बन्धको इतिहासका रूपमा पनि बुझ्नुपर्छ। बर्दियाको संरक्षण इतिहासमा अर्को ठूलो मिति हो विक्रम सम्वत 2045 मङ्सिर 20 गते। यही दिन बर्दिया वन्यजन्तु आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको सरकारी अभिलेखमा उल्लेख छ। यो मिति करिब सन् 1988सँग मेल खान्छ। आज बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यो तराई क्षेत्रका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठूलो हो। यसको मुख्य उद्देश्य जैविक विविधता संरक्षण गर्नुका साथै विशेष गरी बाघ र उसका आहारा प्रजातिका लागि उपयुक्त वासस्थान संरक्षण गर्नु हो। बर्दियाको संरक्षण इतिहासमा एक सिँगे गैँडाको कथा पनि निकै रोचक छ। सरकारी व्यवस्थापन योजना अनुसार सन् 1986मा चितवन राष्ट्रिय निकुञ्जबाट 13वटा गैँडा बर्दियाको कर्णाली बाढी मैदान क्षेत्रमा स्थानान्तरण गरिएको थियो। पछि पनि विभिन्न वर्षमा गैँडा स्थानान्तरण गरियो। बर्दिया राष्ट्रिय निकुञ्जको आधिकारिक विवरण अनुसार सन् 1986, 1991, 1999, 2000, 2001, 2002, 2003, 2016 र 2017मा चितवनबाट बर्दिया गैँडा स्थानान्तरण गरिएको थियो। यसले बर्दियालाई नेपालमा गैँडाको संरक्षणका लागि महत्त्वपूर्ण क्षेत्रका रूपमा स्थापित गर्न सहयोग गर्यो। बर्दिया आज नेपालमा पाटेबाघ संरक्षणका लागि महत्त्वपूर्ण क्षेत्रमध्ये एक हो। घना सालको जङ्गल, घाँसे मैदान, नदी तथा वन्यजन्तुका लागि आवश्यक वासस्थानले बर्दियालाई बाघका लागि उपयुक्त बनाइएको छ। सरकारी विवरण अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा बाघसँगै एकसिँगे गैँडा, चितुवा, हात्ती, चितल, जरायो, बारसिङ्गा लगायत विभिन्न स्तनधारी वन्यजन्तु पाइन्छन्। त्यसैगरी घडियाल, मगरगोही, डल्फिन तथा विभिन्न प्रजातिका माछा पनि यहाँका नदी प्रणालीमा पाइन्छन्। बर्दियाको अर्को महत्त्वपूर्ण संरक्षणको कथा हो कृष्णसार। सरकारी अभिलेख अनुसार विक्रम सम्वत 2032 सालमा खोजी गर्दा खैरी पण्डितपुर क्षेत्रमा जम्मा 9वटा कृष्णसार फेला परेका थिए। एक बुढो भाले, अर्को वयस्क भाले, 3 पोथी र 4 बच्चा। यो खोज कृष्णसार संरक्षणको दृष्टिले निकै महत्त्वपूर्ण थियो। आज कृष्णसार संरक्षण क्षेत्र बर्दियाको अर्को महत्त्वपूर्ण पहिचान बनेको छ। यसले एउटा कुरा प्रमाणित गर्छ, सही संरक्षण प्रयास भयो भने लोप हुने अवस्थामा पुगेको वन्यजन्तुलाई पनि बचाउन सकिन्छ। बर्दियाको प्राकृतिक सौन्दर्यको चर्चा गर्दा कर्णाली नदीलाई कसरी बिर्सन सकिन्छ? नेपालको सबैभन्दा लामो नदीका रूपमा चिनिने कर्णालीको तल्लो भागले बर्दियाको भूगोल, कृषि, जैविक विविधता र पर्यटनमा महत्त्वपूर्ण भूमिका खेल्छ। कर्णालीको किनारमा उभिँदा एकातर्फ विशाल नदी देखिन्छ भने अर्कोतर्फ जङ्गल र वन्यजन्तुको संसार। यही कारण बर्दिया प्राकृतिक पर्यटनका लागि विशेष सम्भावना भएको जिल्ला हो। आजको बर्दिया केवल इतिहास बोकेको जिल्ला होइन। यहाँ गुलरिया, ठाकुरबाबा, राजापुर, बारबर्दिया, मधुबन, बाँसगढी लगायतका स्थानीय तहहरू छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार बर्दिया अहिले लुम्बिनी प्रदेशको महत्त्वपूर्ण जिल्लाका रूपमा रहेको छ। कृषि, वन, पर्यटन, संस्कृति र जैविक विविधता बर्दियाको अर्थतन्त्र र पहिचानका महत्त्वपूर्ण आधार हुन्। विशेष गरी ठाकुरद्वारा र बर्दिया राष्ट्रिय निकुञ्ज आज देश विदेशका पर्यटकका लागि आकर्षणको केन्द्र बनेका छन्। प्रिय दर्शक तथा श्रोताहरू, बर्दियाको इतिहासलाई ध्यान दिएर हेर्ने हो भने यहाँ हामीले तीनवटा महत्त्वपूर्ण कुरा देख्छौँ। पहिलो इतिहास, सुगौली सन्धिदेखि नयाँ मुलुकसम्मको राजनीतिक यात्रा। दोस्रो संस्कृति, थारू समुदायको मौलिक जीवन, परम्परा र सांस्कृतिक पहिचान। तेस्रो प्रकृति, कर्णाली र बबई नदी, सालका जङ्गल, पाटे बाघ, गैँडा, हात्ती, कृष्णसार र सयौं प्रजातिका चराचुरुङ्गी। यिनै तीनवटा आधारले बर्दियालाई केवल नेपालको एउटा जिल्ला होइन, इतिहास, संस्कृति र प्रकृतिको अद्भुत सङ्गम बनाएका छन्। आज हामीले जङ्गलमा बाघ देख्न सक्छौँ, नदीमा घडियाल र डल्फिनको संसार देख्न सक्छौँ, थारू संस्कृतिको मौलिकता अनुभव गर्न सक्छौँ। तर यो सबै सधैँ यस्तै रहन्छ भन्ने छैन। यसलाई जोगाउन हामी सबैको भूमिका आवश्यक छ। त्यसैले बर्दियाको इतिहास मन पराउनु भयो भने यो भिडियो लाइक गरिदिनुहोस्। बर्दियाको सुन्दरता देश विदेशसम्म पुर्याउन चाहनुहुन्छ भने आफ्ना साथीभाइसँग सेयर गरिदिनुहोस् र यस्तै सत्य तथ्यमा आधारित नेपाली इतिहास, संस्कृति र भूगोलका डकुमेन्ट्रीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को ऐतिहासिक यात्रामा भेटौँला। धन्यवाद। जय नेपाल।